हे परदेश नजाम साउ आउँछ ढोकामा, ऋणको पाइला हे आमा कसरी रोकामा देउरालीमा ध्वजा।
आफ्नै ठाउँमा पसिना बगाउला जसरी नि हे बाबु, साउलाई पार लगाउला देउरालीमा ध्वजा।
हे करिमाले गरिबी दिन दियो मलाई 2 साल हे आमा, परदेशले किनिदियो देउरालीमा ध्वजा।
बस्न पाइनौ जन्मेको देशमा, आफ्नै रगत हे बाबु बेच्दैछौ परदेशमा देउरालीमा ध्वजा।
हे आमा तिम्रो छु आज काखमा, भोलिदेखि हे आमा कुन डाँडा पाखामा देउरालीमा ध्वजा।
बस्छु सधैँ देउ देउता भाकेर, दिन्छु आशिष हे बाबु शिरमा हात राखेर देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
नमस्ते, नमस्कार। अग्रज स्रष्टालाई सम्मान, गाउँ गाउँमा लुकेको नव प्रतिभा प्रोत्साहन, कला साहित्य सिर्जनाको संरक्षण र प्रवर्धनका लागि यिनै हाम्रो साझा अभियान। आज पनि तपाईँको माझमा प्रत्यक्ष लाइभ दोहोरी कार्यक्रम लिएर म सिर्जना सेवा समाज टिभी च्यानलको कार्यक्रम सञ्चालक केतन थापा तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूकै माया र ममताले गर्दा हामीले निरन्तर गाउँ गाउँ लुकेको आवाजविहीनहरूको एउटा माध्यम बनेर हामीले प्रतिभाहरू बाहिर प्रस्तुत गरिएको पनि जानकारी गर्न चाहन्छु। यदि कसैले हामीलाई आर्थिक सहयोग गरेर लाइभ दोहोरी प्रायोजन गर्न चाहनुहुन्छ भने म कार्यक्रम सञ्चालक केतन थापा सँगसँगै कोष कार्यालयमा सिर्जना सेवा समाज टिभी च्यानलका संस्थापिका तथा कोषाध्यक्ष आदरणीय सिर्जना उप्रेतीसँग सम्पर्क गर्न सक्ने जानकारी पनि गर्न चाहन्छु। अब म कलाकार टिमको परिचयतिर जान चाहन्छु। आज हाम्रो माझमा हुनुहुन्छ त्यस्तो व्यक्तित्व जसले गीत सङ्गीत क्षेत्रमा अगाडि बढाइआउनु भएको छ। काभ्रे जिल्लामै जन्मेर एउटा त्यस्तो सन्तानलाई जन्म दिनुभयो जसले आफ्नो प्रतिभा त अगाडि बढाइआउनु भएको छ, कार्यक्रम सञ्चालन गरिआउनु भएको छ। कार्यक्रम सञ्चालन गर्नुहुने महान व्यक्तित्व सुशील बजगाईं जस्तो व्यक्तित्वलाई जन्म दिएर आफू पनि गीत सङ्गीत क्षेत्रमा केही गर्छु भनेर लागिनुहुने आज हाम्रो माझमा हुनुहुन्छ, जनमी माता हुनुहुन्छ लोकथार दोहोरी गायिका लिला बजगाईंज्यू। उहाँलाई भाकामा छोपेर साथ दिँदै हुनुहुन्छ लोकथार दोहोरी गायिका सिर्जना उप्रेतीज्यू, साथै लोकथार दोहोरी गायिका समीक्षा तामाङज्यू। त्यसै गरिकन अब म पुरुष टिमको परिचयतिर जान चाहन्छु। लामो समय आफ्नो मातृभूमि छोडेर, जन्मभूमिलाई छोडेर एउटा परदेशमा बसेर पसिना बगाएर फेरि पुनः आफू केही गर्छु भनेर जन्मभूमि आइरहँदा कसको मन हुन्छ र आफ्नो घर परिवारलाई छोडेर फेरि परदेशमा गएर त्यो पसिना चुहाउने? तापनि समय र परिस्थितिले गर्दा उहाँ फेरि पुनः वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ। उहाँलाई वैदेशिक यात्राको पनि कामना व्यक्त गर्दै आज हाम्रो माझमा हुनुहुन्छ लोकथार दोहोरी गायक आदरणीय बिक्रम सिकेज्यू। उहाँलाई भाकामा छोपेर साथ दिनुहुन्छ विभिन्न अनलाइनको दुनियाँमा कार्यक्रम सञ्चालन गरेर एउटा कार्यक्रम सञ्चालकको भूमिका निभाएर समाजसेवी व्यक्तित्व, मनकारी व्यक्तित्व, जसले आफू मात्रै होइन अरूलाई पनि केही गर्नुपर्छ भनेर काभ्रे जिल्लामै जन्मिएर गीत सङ्गीत क्षेत्रमा योगदान दिइरहनु भएको छ। नेपाल मिडिया ग्रुपको एक महान व्यक्तित्व हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ। आज हाम्रो माझमा हुनुहुन्छ लोकथार दोहोरी गायक सुशील बजगाईं। त्यसै नै उहाँलाई भाकामा छोपेर साथ दिँदै हुनुहुन्छ राजीव गाउँले हुनुहुन्छ, उहाँलाई नि स्वागत गर्न चाहन्छु। त्यसै गरिकन सिर्जना सेवा समाज टिभी च्यानलले लामो समयदेखि सामाजिक क्षेत्रमा दुखी गरिबी असहाय अशक्तलाई पनि योगदान, उहाँहरूलाई पनि केही सहयोग गर्दै आइरहेको छ भने गीत सङ्गीत क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा हामी निरन्तर लागेको पनि जानकारी गर्न चाहन्छु।
त्यसैले हामीलाई छोटो मिठो आशीर्वाद दिनका लागि म नेपाल मिडिया ग्रुपका कार्यक्रम सञ्चालक आदरणीय सुशील बजगाईं दाईलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
Okay, thank you so much भन्न चाहन्छु सिर्जना सेवा समाज टिभीका कार्यक्रम प्रस्तोता आदरणीय प्यारो भाइ केतन थापा भाइ र यहीँ मैले देखिरहेको छु सिर्जना सेवा समाज टिभीका संस्थापिका आदरणीय सुश्री सिर्जना उप्रेतीज्यू। हजुरहरूप्रति विशेष सम्मान छ। एउटा विगत लामो समयदेखि हामीले देखिरहेका हुन्छौँ, किनकि एउटा धेरै लाइभ दोहोरीहरू रेकर्डिङ भइरहँदा हामीले त्यो राष्ट्रिय स्तरका कलाकारहरू, बहुचर्चित कलाकारहरूलाई देखिरहँदाखेरि एउटा जुन सिर्जना सेवा समाज टिभीले आदरणीय प्यारो भाइ केतन थापा र हाम्रो म्याम हुनुहुन्छ सिर्जना म्यामले चाहिँ एउटा नेपालका तिनै रस्ती अनि बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारीमा रहेका एउटा लोक प्रतिभाहरूलाई, जसले चाहिँ एउटा लोकगीतलाई असाध्यै माया गर्नुहुन्थ्यो तर विभिन्न समस्याका बावजुदहरू उहाँका प्रतिभाहरू एउटा बाहिर आउन सकेका थिएनन्, उहाँहरूलाई चाहिँ एउटा उजागर गर्नुपर्छ है भनेर चाहिँ एउटा आफ्नो तन मन वचन कर्म अनि सङ्घर्ष गर्दै हैन एउटा लोकदोहोरीको क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ। यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट र समस्त नेपाल मिडिया ग्रुपको तर्फबाट सदैव आभारी छौँ। यो कार्यहरूलाई अनवरत रूपमा अगाडि बढाउनु होला। यो मात्र नभई एउटा पिछडिएका वर्गहरू, एउटा विभिन्न कारणले एउटा दुखी पीडितहरूलाई पनि एउटा सहयोग गरिरहनु भएको छ हैन, यो सहयोगको कार्यहरूलाई पनि अगाडि बढाइरहनु होला। यसको लागि हैन हामीले सक्ने साथ सपोर्ट पनि पक्कै पनि आगामी दिनमा गर्ने नै छौँ। र आज चाहिँ केतन भाइले एउटा सिर्जना सेवा समाज टिभी मार्फत लाइभ दोहोरी रेकर्डिङ गरिरहँदा हिजो कल गर्नुभएको थियो, दाई एउटा मामुलाई पनि लिएर आउनु न, आमालाई पनि लिएर आउनु न भनिरहँदाखेरि असाध्यै खुसी भएँ र यो उमेरमा पनि एउटा मेरो मम्मीलाई पनि अवसर दिनुभएको छ। यसको लागि पनि मेरो व्यक्तिगत तर्फबाट केतन थापा भाइ, सिर्जना म्याम र समस्त सिर्जना सेवा समाज टिभीप्रति विशेष धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु। यति नै भन्न चाहन्छु। Thank you so much.
धन्यवाद छ नेपाल मिडिया ग्रुपका कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व समाजसेवी आदरणीय सुशील बजगाईं दाईलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन वाद्यवादन टिममा हुने सम्पूर्ण वाद्यवादकहरूलाई एकमुष्टमा स्वागत सँगसँगै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन हामीलाई यो लाइभ दोहोरीलाई अझै राम्रो बनाउनका लागि प्राविधिकमा खटिरहने सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि एकमुष्टमा तपाईँहरूलाई स्वागत सँगसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज तपाईँको माझमा हामी भनिसकेको छु मैले, आज बिक्रम सिके दाई जो चाहिँ अब परदेशतिर रम्किँदै हुनुहुन्छ, त्यही भएको हुनाले चाहिँ आज हामीले त्यही विषयवस्तुमा एउटा आमा छोराको विषयवस्तुमा लाइभ दोहोरी प्रस्तुत गर्न गइरहेका छौँ, जसमा भाका रहेको छ देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, जसमा आवाज रहेको छ लोकधारा दोहोरी गायक आदरणीय पुरुषोत्तम न्यौपाने दाई सँगसँगै लोकधारा दोहोरी गायिका आदरणीय बिमा कुमारी दुरा दिदी, उहाँहरू दुवैजनालाई यसै कार्यक्रमबाट सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कारणले गर्दा आज उहाँहरूको भाकामा हामीले लाइभ दोहोरी प्रस्तुत गरिएको जानकारी गर्दै अब म तपाईँको माझमा ढिला नगरिकन आजको लाइभ दोहोरीलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
हे गाउँमा बसम अभाव छ विकट छ, जान्छु परदेश आमा भोलिको टिकट छ, देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। अभाव छ विकट छ, जान्छु परदेश आमा भोलिको टिकट छ, देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
मलाई दुःख छ न गिन्ती छ, विदेश जान्छु हे बाबु नभन बिन्ती छ, देउरालीमा ध्वजा भन्न कै हो नि बाबु
नजाम साउ आउँछ ढोकामा, ऋणको पाइला हे आमा कसरी रोकामा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, साउ आउँछ ढोकामा बिहेरी हे आमा कसरी रोकामा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
आफ्नै ठाउँमा पसिना बगाउला जसरी नि हे बाबु, साउलाई पार लगाउला देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, पसिना बगाउला जसरी नि हे बाबु, साउलाई पार लगाउला देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे सम्झी ल्याउँदा यति मन चिरिन्ना, खेती गरी हे आमा साउको ऋण तिरिन्ना देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, यति मन चिरिन्ना खेती गरी हे आमा साउको ऋण तिरिन्ना देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
बल नगर पराई देश जानीमा एक छाक खाउला हे बाबु, दुई छाक भात खानी ठाँ देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, पराई देश जानीमा एक छाक खाउला हे बाबु, दुई छाक भात खानी ठाँ देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे भको घर नि धितो छ साउकोमा, ऋणको भारी हे आमा छ मेरो टाउकोमा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, धितो छ साउकोमा ऋणको भारी हे आमा छ मेरो टाउकोमा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
अहिलेदेखि झर्या छ आँसु तिमी जाँदा हे बाबु, कसरी म बसु देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, झर्या छ आँसु तिमी जाँदा हे बाबु, कसरी म बसु देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे ऋण सम्झिन्छु आउँछ मन चिरेर, घर फर्किन्छु हे आमा साउको ऋण तिरेर देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, आउँछ मन चिरेर घर फर्किन्छु हे आमा, साउको ऋण तिरेर देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
दुनियाँलाई हेर त दिन लाग्छ कति भन्छौ हे बाबु, ऋण लाग्छ ऋण लाग्छ देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा। हेर त दिन लाग्छ कति भन्छौ हे बाबु, ऋण लाग्छ ऋण लाग्छ देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
हे साउले लयो गाई बाख्रा कुखुरा नि लिलामी भो हे आमा, जमिनको टुकुरा नि देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, गाई बाख्रा कुखुरा नि लिलामी भो हे आमा, जमिनको टुकुरा नि देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
कसो गरी पठाउनु त्यता पढ्नलाई त हे बाबु, पर्याछ बाध्यता देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा। पठाउनु त्यता पढ्नलाई त हे बाबु, पर्याछ बाध्यता देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
हे करिमाले गरिबी दिन दियो मलाई 2 साल हे आमा, परदेशले किनिदियो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, गरिबी दिन दियो मलाई 2 साल हे आमा, परदेशले किनिदियो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
बस्न पाइनौ जन्मेको देशमा आफ्नै रगत हे बाबु, बेच्दैछौ परदेशमा देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा। जन्मेको देशमा आफ्नै रगत हे बाबु, बेच्दैछौ परदेशमा देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
हे साउलाई दिन्छु घडेरी जगत, परदेश दिन्छु हे आमा पसिना रगत देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, घडेरी जगत परदेश दिन्छु हे आमा पसिना रगत देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
कसले नरौ भन्ला र मलाई पठाउँदैछु हे बाबु, मुटुको टुक्रालाई देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा। भन्ला र मलाई पठाउँदैछु हे बाबु, मुटुको टुक्रालाई देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
हे आमा तिमी रोकी छौ यता, मलाई परदेशे आमा जान छ बाध्यता देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, रोकी छौ यता मलाई परदेशे आमा जान छ बाध्यता देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
मन थिएन खाडीमा पठाउनु अब क्यारी हे बाबु, 2 वर्ष कटाउनु देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा। खाडीमा पठाउनु अब क्यारी हे बाबु, 2 वर्ष कटाउनु देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
हे त्यसो नभन मेरो मन रुन्छ नि, 2 साल पनि हे आमा 2 दिन झैँ हुन्छ नि देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, मेरो मन रुन्छ नि 2 साल पनि हे आमा 2 दिन झैँ हुन्छ नि देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे भित्र भित्रै धमिरा लाइसक्यो मलाई रोगले हे बाबु, च्यापेर आइसक्यो देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा। धमिरा लाइसक्यो मलाई रोगले बाबु, च्यापेर आइसक्यो देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
हे चिन्ता नल्याउ नजानु मेलामा, दबाई मुलो हे आमा खाइराख्नु बेलामा देउरालीमा धजा। भन्न त भन्थे आमा घर छोडेर नजा, नजानु मेलामा दबाई मुलो हे आमा खाइराख्नु बेलामा देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे न त सक्छु काम गर्न जानलाई, पैसा छैन हे बाबु औषधि खानलाई देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा। काम गर्न जानलाई पैसा छैन हे बाबु, औषधि
बस्नु पिँढीको खाटामा थोरै रकम हे आमा, हालिदिन्छु खातामा देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, पिँढीको खाटामा थोरै रकम हे आमा, हालिदिन्छु खातामा देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे ओइलिएको फुल जस्तै झर्छु कि तिमीले तलब हे बाबु थापन्जेल मर्छु कि देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा, फुल जस्तै झर्छु कि तिमीले तलब हे बाबु थापन्जेल मर्छु कि देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे तिम्रो माया कति छ मसित, पाउँछु तलब हे आमा 2-3 दिन पछि त देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, कति छ मसित पाउँछु तलब हे आमा 2-3 दिन पछि त देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
म मरे नि दिन दशा लागेर तिमी आउन हे बाबु सक्छौ र भागेर देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा, दिन दशा लागेर तिमी आउन हे बाबु सक्छौ र भागेर देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे भागी आउँ त दाम छैन गोजीमा, पर्खिरहेछु हे आमा तलबको खोजीमा देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, दाम छैन गोजीमा पर्खिरहेछु हे आमा तलबको खोजीमा देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
मेरो फोटो राख्द्या छु बेरेर नरुनु है छोरा, त्यही फोटो हेरेर देउरालीमा धजा। भन्न कै हो नि बाबु घर छोडेर नजा, राख्द्या छु बेरेर नरुनु है छोरा, त्यही फोटो हेरेर देउरालीमा धजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे तिमी मलाई तिमी नै भर मेरो, तिमी नभई हे आमा के काम भो घर मेरो देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, तिमी नै भर मेरो, तिमी नभई हे आमा के काम भो घर मेरो।
सम्म छ मलाई तिम्रो साथ, भोलिदेखि हे बाबु सुरु भो कालो रात। देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। छ मलाई तिम्रो साथ, भोलिदेखि हे बाबु सुरु भो कालो रात। देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
हे आमा तिम्रो छु आज काखामा, भोलिदेखि हे आमा कुन डाँडा पाखामा। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। आमाको काखामा भोलिदेखि हे आमा कुन डाँडा पाखामा। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
बस्छु सधैँ देउ देउता भाकेर, दिन्छु आशिष हे बाबु शिरमा हात राखेर। देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। देउ देउता भाकेर दिन्छु आशिष हे बाबु शिरमा हात राखेर। देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा।
भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
भनेकै हो नि बाबु घर छोडेर नजा।
भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
भनेकै हो नि बाबु घर छोडेर नजा।
त्यो आमा जसले आज आफ्नो छोरालाई मन नलाग्दा मन नलाग्दा पनि शिरमा आशीर्वाद दिँदै जाऊ है बाबु तिमी अब परदेश, कसलाई मन हुन्छ र आजसम्म थियो नि तिमी मेरै साथमा, भोलिदेखि हुने भयो कालो रात। साँच्चै हो, एउटा 9 महिना कोखमा राखी जन्म दिने अनि त्यही छोराछोरीलाई विकटको देशमा अनि पठाउँदा कसको आमाको चाहिँ मन रुन्न। साँच्चै हो, सायद यो भिडियो हेरिरहँदा परदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूको कति मन रुयो होला, आफ्नो जन्मभूमिलाई सम्झेर आफ्नोलाई जन्म दिनुहुने पूजनीय पिता पूजनीय मातालाई सम्झेर कति मन रुयो होला। यो गीत साँच्चै वास्तविकता हो, किनभने वैशाख 27 गते अर्थात् 10 तारिक मे 10 तारिकको दिनमा हाम्रो रोक्ता दोहोरी गायक बिक्रम सिकेले आफ्नो जन्मभूमि आफ्नो मातृभूमिलाई छोडेर फेरि परेको देशमा जाँदै हुनुहुन्छ। उहाँलाई वैदेशिक यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। आज लाइभ दोहोरी गाइरहँदा तपाईँलाई कस्तो महसुस भयो, आफ्नो छोटो मिठो भनाइ राखिदिनका लागि म रोक्ता दोहोरी गायक आदरणीय बिक्रम सिके दाईलाई आग्रह गर्न चाहन्छु।
विशेष धन्यवाद आदरणीय सिर्जना समाज सेवा टिभीका सञ्चालक आदरणीय केतन थापाज्यूलाई धेरै धेरै हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै लगायत सम्पूर्ण आदरणीय वाद्यवादकज्यूहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबैप्रति सम्मान पनि छ र म आज धेरै लामो समयपछि आउने आउने गाउने भन्दा भन्दै सरसँग हाम्रो वार्ता वार्ता हुँदा हुँदै क्यान्सल हुँदै त्यस्तै हुँदा हुँदै समय नमिलेको कारणले अब हुन त समयभन्दा मजबुत त केही पनि छैन, समयले गर्ने कुरा हो है। त्यसले गर्दा धेरै पछि आज विदेश पनि अब भोलिको फ्लाइट आज त्यसैतर्फमा एकैचोटि अब पोखराबाट आउँदाखेरि आउँ भनेर अनि आएर यताबाट जाउँ भनेर आएको। अनि उहाँले चाहिँ, उहाँलाई मैले पहिले पनि भनेको थिएँ म एउटा गाना गाएर जान्छु भने उहाँले चाहिँ मेरो गाना हुन्छ भनेर स्वीकार, विशेष धन्यवाद भनेर व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ रोक्ता दोहोरी गायक बिक्रम सिके दाई, तपाईँको यात्रा सफल होस्।
वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ, तपाईँको जुन तपाईँले सोचेर गन्तव्य सोचेर जानुभएको छ, तर आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिलाई कहिले पनि नछोड्नुहोला। लोक संस्कृति र लोकगीतलाई कहिले पनि माया नमान्नुहोला, किनभने हाम्रो आमा भनेको नि लोकगीत हो। लोकगीतले नै कला संस्कृतिलाई जन्माइरहेको छ र कला संस्कृतिले गर्दा नै आज देश यहाँसम्म बाँचिरहेको छ। त्यसैले फेरि तपाईँलाई वैदेशिक यात्राको कामना व्यक्त गर्दै म जान चाहन्छु, आमातिर जान चाहन्छु। आजको विशेष आजको लोक दोहोरीमा, आजको लाइभ दोहोरीमा एउटा आमाको भूमिका निभाएर गाइदिनु भएकोमा आदरणीय लोकतथा दोहोरी गायिका आदरणीय व्यक्तित्व लिला बजगाईं आमालाई धेरै धेरै व्यक्त गर्न चाहन्छु र आफ्नो छोटो मिठो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद केतन बाबुलाई यहाँ आएर सानो एउटा गीत गाउने अवसर दिनुभएकोमा। विशेष विशेष धन्यवाद त मेरो छोरो बनेर मसँग गीत गाउनु भएकोमा बाबुलाई। वैदेशिक यात्राको शुभकामना छ, राम्रो होस्, उन्नति होस्, प्रगति होस्। खास भन्ने नै हो भनेदेखि यो अहिले हामीले गाएको दोहोरी चाहिँ हाम्रो समाजमा घटेकै घटना हो। घरमा भएका बुढा भएका बाबा आमालाई छोडेर विदेश जानु परेको पीडा, परदेशमा बसेर घर सम्झेर रुनु पर्नेहरूको पीडा, यस्तै यस्तै छ। त्यसैले सबैलाई धन्यवाद भन्न चाहन्छु।
यति होन्जेल हामीले तपाईँको माझमा वास्तविक यथार्थ घटना जुन समाजमा घटिरहेको घटनामै लाइभ दोहोरी प्रस्तुत गरिरहेको जानकारी गर्न चाहन्छु। हाम्रो लाइभ दोहोरी तपाईँहरूलाई कस्तो लाग्छ? योभन्दा अगाडि पनि हामीले विभिन्न लाइभ दोहोरी तपाईँको माझमा प्रत्यक्ष सिर्जना सेवा समाज टिभी च्यानलबाट प्रसारण गरिसकेको छौँ। हामीले गरिरहेको सामाजिक कार्य सँगसँगै लोक संस्कृतिका कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लाग्छ जस्ता त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्न पनि आग्रह गर्न चाहन्छु। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छ भने कृपया सिर्जना सेवा समाज टिभी च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनका लागि हार्दिक अनुरोध चाहन्छु। फेरि पुनः यदि तपाईँहरू हामीलाई आर्थिक सहयोग अर्थात् प्रायोजन गर्न चाहनुहुन्छ भने स्वयं म कार्यक्रम सञ्चालक केतन थापा सँगसँगै कोष कार्यालयमा सिर्जना सेवा समाज टिभी च्यानलका संस्थापिका तथा कोषाध्यक्ष सिर्जना उप्रेतीज्यूसँग सम्पर्क गर्न सक्नुहुने जानकारी गर्दै आजको यस लाइभ दोहोरीबाट म कार्यक्रम सञ्चालक केतन थापा पनि उजेल हुन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।